युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय अभिवादनका साथ नमस्कार। हजुरकै सह्यात्री कार्यक्रम श्रोता ज्योतिषी सन्देश काफले मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न नभुल्नुहोला। विगत 28 दिनदेखि श्री स्वस्थानी परमेश्वरीको हामी कथा सुनिरहेका छौँ। आज 28 दिन 28 अध्यायमा आइसकेका छौँ। हिजोसम्मका कथामा हामीले नवराजले ब्राह्मणहरूलाई भोजन गराएको कथा श्रवण गर्यौँ र चन्द्रवतीले पाएको दुर्दशाको विषयमा नै कथा श्रवण गर्यौँ। आज यस पछाडि के हुन्छ त जान्ने कथालाई अन्तिमसम्म सुन्नुपर्ने नै हुन्छ। कथा सुन्नुभन्दा अगाडि आफ्नो हातमा चन्दन तथा फुल लिएर श्री स्वस्थानीलाई प्रार्थना गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा नजिकै पुस्तक छन् भने हातमा चन्दन तथा फुल लिएर श्री स्वस्थानीलाई प्रार्थना गरौँ है त। छैनन् भने हातमा मनलाई स्मरण गरेर स्वस्थानीलाई भक्तिभाव चढाउँ है। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगते नमो नमः। पश्यन्ति यं योगिनी यस्यन्तं न विदुः सर्गणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला प्रसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दे माधवम्। यस्यं नमो भगवते तस्मै तं व्यासाय मिततेजसे तस्य कृतवीक्ष्यामि नारायणं तथामिवं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले आफ्नो हातमा लिनुभएको चन्दन जस्ता फुललाई श्री स्वस्थानी परमेश्वरलाई चढाउनुहोस्। अब हामी अष्टविंशो यानि कि 28 अध्याय कथालाई श्रवण गर्छौँ है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कपिल ब्राह्मणहरूले भात लिई चन्द्रवती ब्राह्मण भएका स्थानमा पुग्दा भए चन्द्रवती ब्राह्मणीले पनि ब्राह्मणहरू आएको देखेर मलाई केही ल्याइदेऊ कि भनेर सोधेन। ब्राह्मणहरूले हे त पापिनी, त पापिनी रहेछ, तेरो निमित्त हामी लज्जित हुनु पर्यो, कसरी भने तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। यति भनेर महारानीलाई पाकाइरहेको भात रहेछ, त्यही ल्याइदिएको छु भनेर अघितिर राखिदिए। चन्द्रवती ब्राह्मणले भात देख्न साथ भोकले आत्तिएर तत्काल खान तयार हुन्। ती दुई ब्राह्मण भाइहरूले भने, हे पापिनी, यस्तो अवस्थामा तँलाई धर्मको चेष्टा रहेनछ, जा मुख धोएर खा। तेरो अवस्थामा देख्दा हामीलाई दया र करुणा भयो, तँलाई उपदेश दिन्छौँ, सुन, निरञ्जन र निराकार श्री स्वस्थानीको व्रत पूजा गर, यसैको प्रभावले तेरो उद्धार हुनेछ। कुनै ब्रह्महत्या आदि प्राप्त गरेको भए पनि नाश भएर जानेछ, त्यसमा कुनै शङ्का नगर्नु। यति भनेर ब्राह्मणहरू आफ्नो घरमा गए। अनि चन्द्रवतीले ब्राह्मणले अत्यन्तै कष्टसाथ चार हात खुट्टा टेकेर मुख धोई साल नदीमा गइन्। तर साल नदी सुक्दै गइन्। तर चन्द्रवती ब्राह्मणले नाना प्रकारले धोइ कराई ती माथि आएर मुख नधोई नखाउ भनी हातमा लिन्। त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा हावा बुढा बतास चलेर उडाइ लग्यो। अनि चन्द्रवतीले वृक्षको कष्ट लड्दै भुइँमा पछि अत्यन्तै कष्टले एक वर्ष साल नदीको तीरमा मूर्छा हुने र कुनै बेला चेष्टा हुने स्थितिमा भोक लागिरहिन्। कुनै बेला चेष्टा हुँदा मलाई कस्तो अपराधी रहेछ भने विभिन्न प्रकारले विषाद गर्दा समुद्रमा डुबिरहेकी थिइन्। यस शुक्लपक्ष पूर्णिमाको दिन आयो। स्वर्गबाट अप्सराहरू श्री स्वस्थानीको व्रत आरम्भ गरेर साल नदीको स्थानमा स्नान गर्न आए। तिनीहरूलाई स्नान गरेर सूर्यलाई अर्घ दिई बालक शिवलिङ्ग बनाई जगदीश्वरको पूजा गर्न लाग्दा चन्द्रवतीले देखिन् र उनीहरूको नजिकै गएर भनिन्, हामी तपाईँहरू को हुनुहुन्छ? देवता हो कि मनुष्य हो? म पापैलाई हिँड्न डुल्न सक्दिनँ, कसैले पनि केही दिँदैनन्, केही अन्नदान दिनुहोस्, म पापले स्त्री भएँ, कसरी उद्धार हुन्छ भनिन्। यति चन्द्रवतीको कुरा सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गबाट आएका अप्सरा हौँ। आज पौष शुक्लपक्ष पूर्णिमा हो, हामी श्री स्वस्थानीको व्रत आरम्भ गर्न आएका हौँ, यहाँ स्नान गर्न आएका हौँ। तेरो अवस्था देखेर अति करुणा भयो, त पनि स्वस्थानीको व्रत गर, तेरो सबै पाप नाश हुनेछ, तेरो उद्धार हुनेछ।
यति अप्सराहरूको वचन सुनि चन्द्रवतीले आफ्नो मनमा नै विचार गर्न लागिन्, अरू पाप त केही पनि गरे जस्तो लाग्दैन। टोलीहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनेका थिए। मैले अहङ्कार गरी थुथु गरी कुल्चेर मिल्काइदिएको थिएँ, त्यही पाप लागेछ। यहाँ आइपुग्दा नदी तर्न लाग्दा डोलीहरू लडेका थिए। डोलीहरू कता गए केही थाहा पाउन सकिन। वसन्तपूर्व कपिल मुनि राजाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि यही भने, श्री स्वस्थानी परमेश्वरीकी ठुली परमेश्वरी रहेछन्, मनुष्यहरूको अहङ्कार नाश हुँदो रहेछ। मैले अहङ्कार गर्दा यस्तो अवस्था प्राप्त भएँ। अब म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेछु। यस्तो विचार गरेर अप्सरा तृप्त भनिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सिकाइदियोस्, म पनि पूजा गर्दछु। अप्सराहरूले भने, हे पापिनी, आज पौष शुक्लपक्ष पूर्णिमा हो। आजदेखि हातको खुट्टा नङ काटी पवित्र भएर एक भक्ति रही चित्त भएर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ र उनीलाई सम्झिनुपर्दछ। अनि माघ शुक्ल पक्ष पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 सदा, अष्टोत्तर बेलीपुत्र, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर जातका फलफुल आदि सबै कुरा विचार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जल धूप स्नान गर्नुपर्छ, पञ्चामृत चढाउनुपर्छ, वस्त्र चढाउनुपर्छ, माला पहिराउनुपर्छ, धूप दीप नैवेद्य सबै जे जे सकिन्छ त्यो त्यो दिनुपर्छ। अनि एक चित्त भएर श्री स्वस्थानीको जप ध्यान गर्नुपर्दछ। हे ईश्वरी, मलाई मनमा दिएको इच्छा वरदान देऊ भने 100 रोटी खानुपर्दछ र 8 रोटी 8 अक्षता 8 पान 8 यज्ञ सूत्र समेत आफ्ना स्वामीलाई दिनुपर्छ। स्वामी नभई छोरालाई दिनुपर्छ, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए जुन कामले काम गरेको त्यस काम पूर्ण होइजाओस् भने नजिकैको खोलामा अथवा नदीमा लगेर तोलाई सेलाइदिनु पर्दछ। त्यसपछि रात्रिमा जागरण गर्नुपर्छ, नसके रात्रिमा नाचगान गर्नुपर्छ, ईश्वरीको गुणगान गाउनुपर्छ। यति गाएपछि तेरो सम्पूर्ण पाप नष्ट होला र तँलाई इच्छा सिद्धि हुनेछ। हे पापिनी, अन्यथा नमानेस्, हामी जान्छौँ भनेर अप्सराहरू स्वर्गपुरीमा गए। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले अप्सराको उपदेश अनुसार शाली नदीमा गई एक भुक्त एक चित्त भई मध्याह्नकालमा शिव पूजा गर्न लागि श्री स्वस्थानीलाई हृदय दिई सम्झिन्। अनि व्रतवती गर्दा चन्द्रको ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग पनि निको भयो। महिना दिन पुरा भयो। माघ शुक्ल पक्ष पूर्णिमाको दिन सबै सामान तयार पारी अप्सरा श्री स्वस्थानीको व्रत गर्न फेरि शाली नदीमा आए। श्री चन्द्रावतीले ब्राह्मणीलाई देखिन् र अप्सरा नजिकै गई, हे अप्सरा हो, तिमीहरूको आज्ञाले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त र मध्याह्न कालमा श्री स्वस्थानीको पूजा गरिरहेको छु। अब पूजा गर्न मसित सामग्री केही छैनन्, कसो गर्ने भने अप्सराले नजिकै नदीबाट बालुवा ल्याएर ती सामग्री तुलाई हाम्रो संसर्गमा पूजा गर। चन्द्रवती ब्राह्मणले पनि हुन्छ भने शाली नदीबाट बालुवालाई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवतीले तुल्याएका बालुवा सामग्रीहरू सिद्ध भई तयार भयो। यो देखेर चन्द्रवतीको मनमा आनन्द मानी धन्य स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध वृत्तान्त सुनाइन्। अनि चन्द्रवती ब्राह्मणले गरेको सुनासुनी चन्द्रवतीको दिव्य देश भएको देखि आश्चर्य मान्दै अप्सराहरूले भने, हे सुन्दरी, हामी तिमीभन्दा अघि पापिनी भन्दैथ्यौ, अब त तिम्रो नाम पुण्यवती भयो। हामीको संसर्गमा विधिपूर्वक स्वस्थानी पूजा अर्थात् सँगै गराए। चन्द्रवती ब्राह्मणले पनि पूजा गरिसकेर हातमा लिएको अर्घ पात्र उचाली स्तुति गर्न लागिन्। हे ईश्वरी, हजुर कोटि कोटि नमस्कार छ। हजुरले अघि अहङ्कारको कारण हजुरको जे निन्दा गर्थे ती अपराध क्षमा गरिबक्सोस्। हे निरञ्जार, हे निराकार जगदीश्वरी, म कस्ती सुन्दर छ भन्ने सम्पूर्ण जीवात्मा हृदयमा बसेर पाप पुण्यको साक्षी भएकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, हजुरको मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिवजीको नाम संसारमा चक्र चलाउने आदि रूपा हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी तेज जलवायु आदि पञ्चभूत पनि तपाईँकै स्थूल छ। स्थूल स्थूल सबै हजुरमा रहेको छ। हजुर पनि देवताकी देवता हुनुहुन्छ। त्रिलोक जननी, मेरो कोटि कोटि नमस्कार छ। हे सूर्य, हजुरको स्तुति गर्न हजार जिब्रो भएका शेषनागले पनि सक्दैनन्, चतुर्मुखका ब्रह्माले सक्छन्। त्यसकारण म एउटा अबला नारीले कसरी सकौँला? त्यसकारण म पापिनीको पूजाबाट सन्तुष्ट भएर मलाई दुःखको समुद्रबाट पार उद्धार गरिबक्सोस्। अरू अर्घ दिन पूजा सकेपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनेर स्वर्ग गए। उनी शाली नदीको तटमा खप्परको झुप्पडी बनाई चन्द्रवतीले श्री स्वस्थानी परमेश्वरलाई मनले स्मरण गरे। रात्रिमा जागरा मसिन प्रातःकाल भयो। शाली नदीमा स्नान गरेर अष्टोत्तर 100 रोटी, 8 यज्ञसूत्र, 8 पान, 8 टुक्रा सुपारी सगुन समेतले, ईश्वरी, मेरो पुरुष शरीर कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडै भेटोस् भनी शाली नदीमा बगाइदिए। 100 रोटी फलाहार गरे। अनि स्वामी परमेश्वरीको व्रत प्रभावले सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य स्वरूपको देखेर मनमा नै धन्य स्वस्थानी परमेश्वरी भन्दै आनन्द मान्दै बारम्बार प्रणाम गर्दा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत या व्रत कथां चन्द्रवती श्री स्वस्थानी व्रत कृतो नाम अष्टविंशो अध्यायः।
कथा श्रवण गर्यौं। अब हातमा चन्दन जस्ता फुल लिएर भगवानको ध्यान गरौँ है त। काले वर्षन् पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सबरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यच्चतु तदारं कथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। अहिले हामीहरूले 28 अध्यायको कथा श्रवण गर्यौं। हजुरलाई आजको कथा के कस्तो लाग्यो त? अवश्य पनि हजुर लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नुहुने होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य मलाई सब्सक्राइब गरेर मेरो नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुने होला। र यति भन्दै आजको श्रृङ्खलाबाट पनि बिदा माग्ने समय भइसकेको छ। भोलिका दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।